अनुहारमा भएको डन्डीफोरका कारण 35-40 वर्षका महिलाहरूदेखि लिएर धेरै युवा युवती यसबाट पीडित छन्। आफ्नो अनुहार कोमल, मुलायम तथा चम्किलो बनाउने सबैको चाहना हुनु पनि स्वाभाविक हो। यही अनुहार राम्रो बनाउने चाहनामा डन्डीफोर बिग्रेर समस्या पर्नेहरू पनि धेरै हुनुहुन्छ होला। त्यसैले आज म यहाँहरूलाई डन्डीफोर के हो, यो कसरी आउँछ र यसको घरेलु तथा अन्य उपचारहरू कसरी गर्ने भन्ने सन्दर्भमा चर्चा गरिरहेको छु। तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभयो त? सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस्। डन्डीफोर के हो, यो कसरी आउँछ भन्ने सन्दर्भमा हाम्रो छालामा एक विशेष प्रकारको तेलका ग्रन्थीहरू हुन्छन् जसबाट चिल्लो पदार्थ निस्कन्छ र शरीर वा छालालाई नरम, कोमल र चम्किलो बनाउने कार्य गर्दछ। जब व्यक्ति किशोर अवस्थामा प्रवेश गर्दछन् तब शरीरमा अन्य हर्मोनको उत्पादन बढ्न लाग्छ। मुख्यतया टेस्टिस, ओभरिज र एड्रिनल ग्ल्यान्डबाट एन्ड्रोजिन हर्मोनको उत्पादन बढ्दछ। यस हर्मोनले अन्य अङ्ग लगायत छालामा रहेका तेलका ग्रन्थीहरूलाई पनि उत्तेजित गर्दछ। उत्तेजित तेलका ग्रन्थीहरूले बढी तेलको निष्कासन गर्न लाग्दछन्। फलस्वरूप धेरै चिल्लो र शरीरको फोहोर पसिनाको माध्यमबाट छाला हुँदै बाहिरिने क्रममा कुनै कुनै तेल ग्रन्थीका मुखहरू टालिन्छन् र छालाभित्र रौँको फेदमा सानो दाग बन्छ। दाग बसेको ठाउँमा चिलाउने, दुख्ने हुँदा हामी हतार हतार त्यसलाई निचोर्न पुग्छौँ। फलस्वरूप त्यो दागमा संक्रमण हुन्छ र डन्डीफोर बनी हामीलाई सताउने गर्दछ। डन्डीफोर आउनेका कारणहरू यस्ता छन्। शरीरको हर्मोन परिवर्तन तथा हर्मोनमा खराबी हुनु, अनियमित महिनावारी हुनु, खराब खानपान हुनु, तनाव लिनु र निन्द्रा नपर्नु, धेरै उत्तेजित हुनु वा धेरै रिसाउनु वा डराउनु, शरीरको फोहोर पसिनाको माध्यमबाट छाला हुँदै बाहिरिनु, लामो समयसम्म कब्जियत हुनु, टेस्टिस, ओभरिज र एड्रिनल ग्ल्यान्डबाट उत्पादित एन्ड्रोजिन हर्मोनले तेल ग्रन्थीलाई बढी उत्तेजित बनाउनु, रौँको फेद वा तेल ग्रन्थीको मुख टालिनु र सो ठाउँमा ब्याक्टेरियल संक्रमण हुनाले डन्डीफोर आउँछ। अब डन्डीफोर नआओस्, भएको पनि हराओस् भन्नको लागि यसो गरे राम्रो हुन्छ। अनुहार हरदम सफा राख्ने र सुक्खा राख्ने, किनभने धुलोको कारण छालाको छिद्रहरूमा जमेर डन्डीफोर हुन नपाओस्। सादा पानीले दिनमा 5-6 पटक अनुहार धुने। डन्डीफोर देखिने बित्तिकै ननिचोर्ने। निम, घिउकुमारीको फेस प्याक बनाई अनुहार धुँदा डन्डीफोर चाँडो निको हुन्छ र थप आउन दिँदैन। राति सुत्नु अघि गुलाब जल र चन्दनको पेस्ट बनाएर लगाउने र केही समयपछि चिसो पानीले धुने। यसो गर्नाले पनि डन्डीफोर हट्ने र नआउने हुन्छ। डन्डीफोर इन्फेक्सन भएको, दुख्ने, ठुलो ठुलो वा धेरै समस्या भएको अवस्था छ भने मेडिकल साइन्सको प्रयोग गर्न पनि सकिन्छ, जसमा बेन्जोइल पाइरोक्साइड जेल 2 देखि 5% वा रेटिनोइक एसिड जेल वा रेटिनो ए राति सुत्ने बेलामा प्रयोग गर्ने। टोपिकल एन्टिबायोटिक जस्तै क्लिन्डामाइसिन, टेट्रासाइक्लिन वा इरिथ्रोमाइसिन मध्ये कुनै एउटाको प्रयोग गर्न सकिन्छ। ओरल एन्टिबायोटिकमा डक्सिसाइक्लिन 100 mg वा अक्सिटेट्रासाइक्लिन, टेट्रासाइक्लिन वा इरिथ्रोमाइसिन वा मिनोसाइक्लिन मध्ये कुनै एउटा प्रयोग गर्न सकिन्छ। माथि बताएका यी औषधिहरू लिनुभन्दा पहिला चिकित्सकको सल्लाह लिनु राम्रो हुन्छ, किनकि तपाईको डन्डीफोरको अवस्था अनुसार औषधिहरू आवश्यक पर्दछन्। यस्तै यस्तै स्वास्थ्य सम्बन्धी विविध विषयमा जानकारी लिएर म उद्धव आचार्य यहाँहरूको सामनेमा उपस्थित हुने नै छु। हवस् त, धन्यवाद।